भोलि हुने प्रतिनिधि सभा निर्वाचनका लागि नेपाल भारत सीमा बन्द गरिएको छ। यति बेला म सप्तरीको हनुमाननगर कंकालनीमा पर्ने नेपाल भारत सीमामै छौँ। एकमात्र सप्तरीको सीमा नाका क्षेत्र यो बेलही भन्सार कार्यालय अन्तर्गतबाट 1 किलोमिटरको दूरीमा रहेको छ र यो मेरो पछाडिपट्टि ठ्याक्कै देखिएको यो भारत प्रवेश गर्ने यो एकमात्र सप्तरीको मुख्य नाका रहेको छ, जहाँ चाहिँ सुनसान अवस्थामा चाहिँ देखिएको अवस्था छ भने यहाँ चाहिँ दैनिक रूपमा बन्द नभएको अवस्थामा चहल पहलहरू, गाडी आवत जावतहरू अत्याधिक मात्रामा हुने गर्दथे। तर चुनावका लागि बन्द गरिएको, सिल गरिएको नेपाल भारत सीमा बन्द भएको अवस्थामा आज चाहिँ यहाँ चाहिँ चहल पहलको अवस्था भने देखिएको छैन। आवत जावतमा भने रोक लगाएको छ। मेरो पछाडिपट्टि मात्रै हेर्न सकिन्छ, जहाँ चाहिँ सशस्त्र प्रहरीले चाहिँ सीमावर्ती क्षेत्रमा चाहिँ आवत जावतमा चाहिँ रोक लगाएका छन्। अति आवश्यक बाहेकका वस्तु मानिसहरूलाई चाहिँ यो सप्तरीको सीमा क्षेत्रबाट, भन्सार क्षेत्रबाट चाहिँ नेपाल भने प्रवेश दिएको छैन। यति बेला भर्खरै एकजना अति आवश्यकीय कामले भारतबाट नेपाल प्रवेश गरिसकेपछि उहाँलाई चाहिँ भारतमा कसरी प्रवेश दियो नेपाल आउनलाई र नेपालमै के के विषयहरू सोधपुछ गरेर प्रवेश दियो भनेर हामी सोध्न चाहन्छौँ। तपाईँलाई स्वागत गर्न चाहन्छु।
नमस्ते, सुधीर मुखिया।
तपाईँको शुभ नाम? कहाँबाट आउनुभयो अहिले?
म गुजरातबाट।
के कामले गुजरात जानुभएको थियो?
कामको सिलसिलामा गएको थियो।
अनि आज नेपाल आउँदाखेरि तपाईँले उतापट्टि भारतीय एसएसबी जवानहरूले चाहिँ के के सोधपुछ गरेर चाहिँ आज सिल भएको अवस्थामा भित्रिन दियो नेपाल?
सबै प्रुफ मागे, त्यहाँ घर कहाँ छ भनेर सोध्यो, नागरिकता छ कि छैन प्रमाण पुरै देखाएर म आएको यहाँ।
अनि नेपाल प्रवेश गर्दाखेरि यहाँ चाहिँ सशस्त्र प्रहरीका नेपाली जवानहरूले चाहिँ के के सोधपुछ गरेर चाहिँ भित्र आउनु दियो?
त्यही नागरिकता चेक गर्नुभयो, त्यसपछि गाउँ सोध्यो कहाँ छ भनेर घर, त्यति हो।
के काम विशेष ल्याउनु भयो आज
त्यो भोटको लागि,
यसपालिको निर्वाचनमा मतदान गर्नलाई?
हजुर, मतदान गर्न लागि।
तपाईँको घर?
तिलाठी कोइलारी गाउँपालिका 4।
तिलाठी कोइलारी छ। मतदानको शान्तिपूर्ण अवस्था छ, वातावरण छ मतदान गर्ने?
सबै ठिकै ठिकै।
सबै ठिकै छ। नेपाल भारत आउनलाई अति आवश्यक र मतदान गर्न आउनेलाई सबै थोक नेपाली नागरिकता प्रमाणपत्र र पहिचान लगायतका पत्रहरू भएको खण्डमा चाहिँ नेपाल भित्रिन दिने सबै उम्मेदवार लगायतका राजनीतिक दलहरूले चाहिँ मौन अवधिको पूर्ण पालन भने गरिरहेको दाबी गरिराखेका छन्। तर यहाँ चाहिँ यति बेला हामी सीमावर्ती क्षेत्र र अति संवेदनशील क्षेत्र मानिएका यो हनुमाननगर कंकालनी 14 नम्बर वाडामा पर्ने सीमा क्षेत्रमै छौँ, जहाँबाट चाहिँ नेपाल भारतको नाका प्रवेशद्वार समेत रहेको छ र यहीँ बस्ने स्थानीयहरूलाई चाहिँ यहाँको सुरक्षा अवस्था कस्तो छ, भोलि हुने मतदानको लागि चाहिँ उहाँहरूले चाहिँ के महसुस गरिराखेका छन् भन्ने सन्दर्भमा हामी सोधपुछ गर्न चाहन्छौँ। तपाईँलाई म स्वागत गर्न चाहन्छु।
जी।
तपाईँको शुभ नाम?
वीरेन यादव।
के छ तौका अवस्था?
बढ़िए छै इलेक्शन के।
सीमावर्ती क्षेत्रके अवस्था समग्रमा केना छै?
ठीक ठीक छै अखनी।
सुरक्षाकर्मी सबके एतऽ घुमफिर होइ छै?
होइ छै।
की महसुस कए रहल छियै तऽ शान्तिपूर्ण वातावरण मतदान हेतै?
बहुत शान्ति शान्ति बहुत बढ़िआँ छै एहिठिना।
अहाँके घर?
एहिठाम रामपुरा मलनिया।
वाडा नम्बर 14।
14।
एकदम ओहिठिना जे छै कोनो भी किसिमके थ्रेट महसुस नहि छै?
नहि नहि नहि, एहिठिना नहि छै कोनो चीजके दिक्कत।
यो सीमावर्ती क्षेत्र रहेकै कारणले गर्दाखेरि अति संवेदनशील क्षेत्र भन्ने मानिएको छ। तर यहाँका स्थानीयहरूका अनुसार दैनिकी सुरक्षा निकायका सुरक्षाकर्मी, नेपाली सेना, सशस्त्र प्रहरी, नेपाल प्रहरी, नेपाल आर्मी र निर्वाचन प्रहरी लगायतले आफ्नो सुरक्षामा चाहिँ खटिएका छन्। यहाँका चाहिँ वातावरणहरू शान्तिपूर्ण अवस्थामा छन्। भोलि हुने मतदानका लागि यहाँका मतदाताहरूले चाहिँ मतदान केन्द्रमा गएर मत खसाल्ने भने शान्तिपूर्ण अवस्था रहेको यहीँका मतदाताहरू बताउँछन्। नेपाल भारतको बोर्डरमा भने कडाइ गरिएको छ। नेपाल भारतमा चाहिँ ओहोर दोहोर आवत जावत भने पूर्ण रूपमा ठप्प पारिएको छ। ग्लोबल टेलिभिजनका लागि सप्तरीबाट रूपेश यादवको रिपोर्ट।